आरोहीले मलाई हजुर र आरोही बीच भएका सबै कुराहरू बताइन्। मैले हजुरलाई सत्य कुरा के हो भन्नुहोस् भनेर कतिपटक सोधेँ, तर हजुरले मलाई सत्य कुरा बताउन चाहनु भएन। एउटी नारीलाई सबैभन्दा पीडा त्यो बेला हुन्छ जब उसले आफ्नो गर्भमा भएको बच्चालाई त्याग्नुपर्ने हुन्छ। तर हजुरहरू जस्तो लोग्ने मान्छेलाई त्यो कुरा कहाँ नै पो थाहा हुन्छ र।
जब मेरो बाउको सम्पत्ति सकेर हामी रोडमा आइपुग्यौँ, तिमीहरूको आमा छोरा मिलेर मलाई लत्यायो। मलाई एउटा कसैको टुक्रा समेत सम्झिएनौ। तिमीहरू आमा छोराको कारणले गर्दा मेरो जन्मिँदै नजन्मेको बच्चाको मैले हत्या गर्नु पर्यो।
आरोहीले टुल्कीलाई पहिलाको कुरा सबै बताए।
सबै कुरा बताई? होइन कि सबै कुरा बताई? छिटो भन्न।
आरोही र मेरो पहिलाको कुरा सबै बताए। अनि अर्को कुरा, जुन कुरा मैले तपाईँलाई पनि भनेको थिएन, त्यो कुरा पनि बताए।
होइन, तैँले मसँग चाहिँ के कुरा लुकाएको थिइस् र लच्छे?
टुल्कीसँग बिहे हुनुभन्दा पहिला मैले आरोहीलाई मन्दिरमा लगेर सिन्दुर लगाइदिएको थिएँ आमा।
मैले आदित्यलाई सम्झाएको पनि थिएँ, एकपटक मात्र होइन बारम्बार, तर आदित्य बुझ्ने खालको मान्छे होइन रहेछ। मैले यो मान्छेलाई राम्रो सोचेँ, तर यो पनि रक्कीभन्दा कमको रहेनछ। आरोही, अब मलाई यो मान्छेको अनुहार एक सेकेन्ड पनि हेर्नु छैन।
आदित्य, तँ यहाँबाट गइहाल। गइहाल भनेको सुन्नस्?
अह, म टुल्कीले नलिकन यहाँबाट कहीँ पनि जाँदिनँ। टुल्की, म तिमी बिना मर्छु, म तिमी बिना बाँच्न सक्दिनँ। टुल्की, बिन्ती छ, हिँड न मसित।
के पागलपन्थी हो यो? धेरै नाटक नगर।
टुल्की, हिँड मसित।
छोड मेरो हात। होइन कि तिमी पशु हौ? हँ? पशु हौ? सम्झाएको कुरा बुझ्दैनौ कि तिम्रो दिमाग छैन? हँ? अब तिमीलाई म यहाँ एक सेकेन्ड पनि देख्न सक्दिनँ। यदि तिमीले मेरो फेरि पनि हात छुने कोसिस गर्यो भने नि म जतिको नराम्रो कोही पनि हुने छैन। जाऊ तिमी यहाँबाट गइहाल। आरोही, अब यो मान्छेलाई यो मेरो घरमा एक सेकेन्ड पनि देख्न सक्दिनँ। यसलाई राम्रोसँग सम्झाएर पठाऊ।
टुल्कीको नजरमा योभन्दा कति गिर्छस् हँ? गइहाल। जा भनेको सुन्नस्? जान्छस् कि फेरि अर्को थप्पड हालौँ? जा।
जसलाई आफ्नो सोध्छु तिनीहरू सबैले अन्तिममा गएर मलाई धोका दिने गर्छन्। मेरो भाग्यमा त आफ्नो भन्ने पनि कोही लेखिएकै छैन कि क्या हो। भगवान्ले पनि मेरो भाग्य किन यस्तो गरिदिएका होलान्, किन यस्तो भाग्य लेखिदिएका होलान् मेरो।
भाग्यलाई दोष नदिनु टुल्की, अनि भगवान्लाई पनि केही नभन्नुहोस्। गलत त ती मान्छेहरू हुन् जसले सत्यलाई बुझ्दैनन्, यथार्थलाई स्वीकार गर्न सक्दैनन्, भावनाको कदर गर्न जान्दैनन्। त्यस्ता मान्छेले गर्दा निर्दोषले पीडा भोग्नुपर्छ, दुःख भोग्नुपर्छ। भइगयो, दुःख मन नगर्नु।
बुहारी, बुहारी के भयो तिमीलाई? के भयो भनेको बोल्दिनौ त?
के भएको छैन आमा।
आरोही, तिमीले केही भन्यौ हो बुहारीलाई? केही भन्यौ तिमीले?
आमा, आरोहीलाई किन कराउनुहुन्छ? आरोहीले मलाई केही पनि भनेकी छैन। आरोही, जाऊ आमाहरूलाई बस्ने कुरा ल्याइदेऊ। आमा।
बस्नु न यता, बस्नु।
टुल्की, तिमीलाई पक्कै पनि आरोहीले केही भनेको हुनुपर्छ। त्यसले के भन्यो भन त?
होइन, तपाईँहरू किन आरोहीलाई मात्रै दोष लगाइराख्नुहुन्छ? मैले भनिसकेँ त आरोहीले मलाई केही पनि भनेकी छैन भनेर, फेरि किन? म त मेरो आफ्नो जिन्दगीलाई देखेर आफूले आफैलाई धिक्कार्दै बसिराखेको छु।
मलाई थाहा छ बुहारी, यो सबै तिमीलाई जे जति भइरहेको छ यसकै कारणले भएको छ। तिमीलाई जति पनि पीडा दुःख पीर परेको छ सबै यसकै कारणले परेको छ। ओइ केटी, मैले तँलाई पहिला पनि भनेको थिएँ त खुरुक्कै यो गाउँ छोडेर गइहाल भनेर, अनि त फेरि किन जुका टाँसिए जस्तो टाँसिएर बस्छेस्? खुरुक्क गइहाल निस्केर।
आमा, आरोही अब यहाँबाट कहीँ पनि जाँदिन, यहीँ बस्छे, मसँग बस्छे। आरोही अबदेखि यही घरमा बस्छे भनेर मैले लच्छुलाई भनेको थिएँ त। लच्छु, तपाईँले यो कुरा आमालाई भन्नु भएन? किन बोल्नुहुन्न? मैले त तपाईँलाई यहाँ भएका सबै कुराहरू आमालाई भन्नु भनेकी थिएँ त, भन्नु भएन कि ती सबै कुराहरू मैले नै भन्न पर्यो?
पर्दैन बुहारी, मलाई केही कुरा पनि भन्नु पर्दैन। यसले तिमीलाई जे जति कुराहरू लगाइ नि यो सब यसको र यसको बाउको नाटक हो। यदि यो र यसको बाउ सही हुन्थे भने आफ्नो पेटमा भएको बच्चा यसले सहरमा गई गई किन फाली?
काकी, मुखमा जे आए त्यही बोल्न पाउनुहुन्छ? तपाईँले के भन्न खोज्नु भएको हँ? मेरो बाउ र म मिलेर हामीले हाम्रो खुसीले जानी जानी त्यो बच्चा फालेका हौँ। लच्छुसँग बिहे गर्नुपर्छ भनेर त्यो बच्चा फालेको भन्न खोज्नु भएको? टुल्कीको अगाडि मलाई गलत बनाएर अहिले आफू चोखो बन्न खोज्दै हुनुहुन्छ। त्यो बेलामा मैले मेरो बच्चाको लागि कति हात जोडेँ, कति बिन्ती बिसाएँ, तर तपाईँले मेरो कुरा सुन्ने प्रयास गर्नुभयो? मेरो बा र मेरो आँसु देख्नुभयो? त्यो घरमा मलाई भित्राउनुलाई मान्नुभयो? मान्नु भएन। मलाई त्यो घरमा भित्राएर न्याय दिनुको सट्टा मेरो बेइज्जत गराउनु भयो। त्यो गाउँमा बस्ने लायक छोड्नु भएन। अहिले आएर चोखो बन्न खोज्दै हुनुहुन्छ।
आमा, मलाई सबै कुराहरू थाहा भइसकेको छ। अब ती कुराहरू न त तपाईँले आरोहीलाई धम्काएर नै ढाकिन्छ, न त तपाईँ मेरो अगाडि चोखो बनेर नै। त्यसैले अब ती कुराहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ हामी त्यतातिर लागौँ। आमा, तपाईँले पहिला नै आरोही र लच्छुको बिहे गराइदिनु भएको थियो भने यस्तो दिन आउने नै थिएन। तपाईँले धेरै नै ठुलो गल्ती गर्नुभयो, जुन गल्तीका कारणले हेर्नु त आज यस्तो दिन आएको छ। अस्ति हामीले समयमै आरोहीलाई बचाउन नसकेका भए यतिखेर लच्छु यहाँ आइन, लच्छु जेलमा हुनुहुने थियो। अनि लच्छुलाई यो गाउँ समाजले कुन नाम दिन्थ्यो? हामीले यो गाउँ समाजमा कसरी मुख देखाएर हिँड्थ्यौँ होला? सोच्नु त यो कुरा एकपटक। त्यसैले अब कुरालाई लम्ब्याउनतिर नलागौँ, जसरी हुन्छ हामी सबैजना भएर आरोहीलाई न्याय दिनतिर लागौँ। आरोहीले न्याय पाउनै पर्छ। आरोहीले तब न्याय पाउनेछिन् जब लच्छुले आरोहीसँग बिहे गर्नुहुनेछ।
नातिनी, तिमीले यो कस्तो कुरा गरेकी हँ?
हो हजुरआमा, म ठिक कुरा गर्दैछु। आरोहीले न्याय पाउने एउटै मात्र उपाय छ, त्यो हो लच्छुसँगको बिहे। आरोहीसँग लच्छुले बिहे गर्नै पर्छ। हुन त लच्छु र आरोहीले पहिले नै बिहे गरिसकेका रहेछन्, सायद आमालाई यो कुरा थाहा छैन होला। आमा, तपाईँलाई यो कुरा थाहा छैन भने तपाईँले लच्छुसँग सोध्न सक्नुहुन्छ।
बुहारी, अहिले तिम्रो मामा घरमा हुनुहुन्न। यो सबै कुराहरू मामाले थाहा पाउनु भयो भने के हुन्छ? तिमीले आफ्नो लोग्नेको बिहे अरू कसैसँग गराइदिएको थाहा पाउँदा तिम्रो मामाको इज्जत कहाँ जान्छ, सोच त। के भयो त? आरोहीको उमेर छँदैछ, भोलि नयाँ जिन्दगीको सुरुवात गर्न सक्छ, यसलाई कसले रोक्छ भन त?
आमा, होइन तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ पनि त छोरी मान्छे हो नि। अनि एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेलाई यस्तो भन्दै हुनुहुन्छ? एकपटक आरोहीको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, यो आरोहीमाथि के बितेको होला? हेर्नु आमा, तपाईँहरू जेसुकै भन्नुहोस्, आरोही र लच्छुको बिहे त जसरी पनि हुन्छ हुन्छ।
अह, यो हुनै सक्दैन बुहारी। तिमी माथि यो आरोहीलाई सौता पस्न म दिँदै दिन्न, यो हुनै दिन्न म।
ठिक छ, नदिनु। अब लच्छु र आरोहीको बिहे म आफै गराइदिन्छु। हेर्छु म पनि यो बिहे हुनबाट कसले रोक्ने रहेछ।
नातिनी, यो तिमी के भन्दैछौ हँ? सौता भनेको के हो थाहा छ तिमीलाई? अनि यो केटीलाई कसरी सौता बनाउन सक्छौ हँ?
आरोहीको सौता त म पहिलादेखि नै थिएँ हजुरआमा। लच्छुको र मेरो बिहे हुनुभन्दा पहिला नै लच्छुले आरोहीलाई मन्दिरमा लगेर सिन्दुर हालेर श्रीमती बनाइसक्नु भएको रहेछ। अनि के म आरोहीको सौता भइन त? पहिला त उहाँहरू दुईजनाले मात्र बिहे गर्नुभएको रहेछ। अब म सबैलाई भेला गराएर समाजको अगाडि लच्छु र आरोहीको बिहे गराइदिनेछु।
यो केटीको लागि तिमी आफूले आफ्नै खुट्टामा बन्चारो हान्दैछौ। तिमीले यसलाई राम्रोसँग चिनेकी नै छैनौ। यो केटी कम्ता कि छे बुहारी?
आमा, मैले आरोहीलाई चिनेकी छु र आरोहीको पीडालाई पनि बुझिसकेकी छु। मैले सबै कुराहरूलाई नै बुझेर यो निर्णय लिएकी हो। अब हामी यसरी डिस्कस गरेर नबसौँ, जति सक्दो छिटो आरोही र लच्छुको बिहे गरिदिनतिर लागौँ।
नातिनी, अन्तरे बाबुले के भन्लान्, के सोध्लान् भन त?
तपाईँहरूले चिन्ता गर्नु पर्दैन हजुरआमा, मामालाई सम्झाउने जिम्मा मेरो।
यिनीहरू बिहे भइसकेपछि कहाँ बस्छन् अनि तिमी कहाँ बस्छौ भन त?
मेरो चिन्ता नगर्नु न, मलाई हेर्ने त भगवान् छँदैछन् नि। बरु अब हामी ढिला नगरौँ, बिहेको तयारी गर्नतिर लागौँ।
टुल्की, तपाईँ साँच्ची नै महान हुनुहुँदो रहेछ। आज मैले यसरी न्याय पाउँछु भनेर कहिले सोचेकै थिइनँ, तर तपाईँ त मेरो न्यायको लागि लड्दै हुनुहुन्छ। तपाईँ साथमा नहुनु भएको भए सायद म संसारमै हुँदैन थियो होला। तर तपाईँले आज मेरो लागि लडेर म माथि ठुलो गुण लगाउनु भयो टुल्की।
यो तिम्रो हक हो, जुन हक म तिमीलाई दिलाउने कोसिस गर्दैछु।
बुहारी, अझै पनि समय छ, केही बिग्रेको छैन। मामाहरू पनि आइपुग्नु भएको छैन, उहाँहरू पनि आउनुहुन्छ। त्यसपछि हामी सबैजना बसेर सल्लाह गरौँला नि।
आमा, मामासँग किन सल्लाह गरिराख्न पर्यो र? मेरो हात माग्न आउनुभन्दा पहिला नै तपाईँले आरोहीलाई बुहारी स्वीकार दिनुभएको भए धेरै राम्रो हुने थियो र यहाँ कसैको जिन्दगी पनि बर्बाद हुने थिएन। यहाँ जे जे भइरहेको छ, जसको जिन्दगी बर्बाद हुँदैछ, यो सब तपाईँको कारणले हुँदैछ आमा। तपाईँको गल्ती छ र अब यी कुराहरूको समाधान पनि तपाईँ आफैले गर्नुपर्छ। त्यसैले यसमा मामा, माइजू, हजुरआमा कसैलाई पनि जोड्न जरुरी छैन। बरु अब आरोही र लच्छुको बिहे तपाईँ आफैले गराइदिनुहोस्।
अह, म कुनै पनि हालतमा यो केटीलाई लक्ष्यको श्रीमती हुन दिन्न। हेर, अहिले तिमीले यसको आँसुलाई देखेर यति ठुलो निर्णय लिन लागेकी हौली, तर जुन दिन यो लक्ष्यको श्रीमती भएर यस घरमा भित्रिन्छ नि, त्यो दिन तिमी धेरै नै पछुताउनेछौ बुहारी। त्यसैले म अझै पनि तिमीलाई सम्झाउँछु बुहारी, जसरी हुन्छ खुरुक्क यसलाई यो गाउँबाट पठाइहाल, यसैमा तिम्रो भलाइ हुन्छ।
भयो आमा, नसम्झाउनुहोस् अब मलाई। आरोहीले न्याय त जसरी पनि पाउनै पर्छ। बिचरी आफ्नो प्रेमबाट वञ्चित भई, एउटा आमा हुनबाट वञ्चित भई, यसले जिन्दगीमा धेरै पीडाहरू सहनु पर्यो। मलाई थाहा छ आरोही लच्छुसँग बिहे गरेर खुसी हुन चाहन्छ, यो उसको अधिकारको कुरा पनि हो। के उसलाई अब यो अधिकारबाट पनि वञ्चित गराउनुहुन्छ तपाईँ? हेर्नुहोस् आमा, म पनि एउटी छोरी मान्छे हुँ। सायद यति धेरै पीडा सहन मलाई पनि धेरै गाह्रो हुन्छ होला। म यति चाहन्छु कि जसरी हुन्छ निर्दोषले न्याय पाउनै पर्छ, चाहे त्यो मेरो दुश्मन नै किन नहोस्। ठिक छ, तपाईँले आरोही र लच्छुको बिहे गराइदिनुहुन्न भने आरोही र लच्छुको बिहे म आफै भोलि गराइदिनेछु।
लच्छे जा भित्र गएर बुहारीलाई सम्झ।
म सम्झाउन सक्दिनँ।
हे भगवान, होइन यो केटीले कुरा चाहिँ किन नबुझी कि हो? जानी जानी आफै खाल्टोमा पर्न खोज्दैछ क्या आमा।
ज्वाला, छोड्दै सबै कुराहरू। अब भन्ने नै हो भने गल्ती त तिमीहरूको रहेछ। हेर, तिमीहरूले यो आरोहीमाथि धेरै ठुलो अन्याय गरेका रहेछौ। अब टुल्की नातिनीले जे जसो गर्छिन् हामीले त्यसैमा साथ दिनुपर्छ।
आमा तपाईँ पनि यस्तो कुरा गर्दै हुनुहुन्छ?
हो, मैले टुल्की नातिनीलाई धेरै राम्रोसँग चिनेकी छु। आफू जति अन्यायमा परे पनि अर्कालाई अन्यायमा पर्न दिन्नन्, आफू मरेर अरूलाई बचाउँछिन्। टुल्की नातिनी त त्यति खालकी मान्छे हुन् छोरी।
आमा हिँड्नुहोस् जाउँ, अब मलाई यहाँ एकछिन पनि बस्न मन छैन। भोलि सम्धिज्यू आएर तपाईँले यो सब हुनबाट किन रोक्नु भएन, यो सब किन गर्न दिनुभयो भनेर सोध्नुभयो भने मैले उहाँलाई के जवाफ दिनु? म केही जवाफ दिन सक्दिनँ आमा, हिँड्नुहोस् जाउँ।
होइन, कहाँ जाने कुरा गरेकी तैँले?
तपाईँको घरमा यिनीहरू जे जे गर्छन् गरिराख्नु, हिँड्नुहोस्।
छोरी जानु र यिनीहरूलाई यहाँ एक्लो छोडेर।
हामी पनि यहाँ बस्यौँ भने भोलि यो समाजलाई जवाफ दिनुपर्छ, अनि के भनेर जवाफ दिने आमा? त्यसैले मलाई त यहाँ बस्न मन छैन, हिँड्नुहोस् जाउँ।
हुन्थ्यो क्या छोरी, बस।
तपाईँ आउनुहोस् न छिटो।
अब त खुसी भइस होला नि मेरो जिन्दगीमा आगो लगाएर। ठिकै छ, टुल्कीको इच्छा अनुसार म तसँग बिहे पनि गरौँला, तर यो आत्मा टुल्कीको मात्रै हो, अरू कसैको होइन, बुझिस्?
थाहा छ मलाई यो समाजको अगाडि एक पटक मात्र तेरो श्रीमती हुन मन थियो। मरे पनि तेरै श्रीमती भएर मर्ने इच्छा थियो। मलाई थाहा छ तैँले मलाई स्वीकार्दिनस्, तैँले मलाई नस्वीकारे पनि यो समाजको अगाडि म तेरो श्रीमती त हुन पाउँछु। तिमीहरू मिलेर मेरो जिन्दगी बर्बाद गरिदियो। त्यही भएर मैले टुल्कीलाई नराम्रो गर्न पुगेँ, नराम्रो भन्न पुगेँ। यो सब तिमीहरूको कारणले हो। टुल्की, मलाई थाहा छ मेरो कारणले तपाईँमाथि धेरै ठुलो चोट पुगेको छ, मलाई माफ गरिदिनु है। तर म गलत कहिल्यै थिइनँ, यो कुरा मात्र भगवान्लाई थाहा छ।
टुल्की, एकपटक फेरि सोच्ने हो कि भोलि मामा माइजूले थाहा पाउनु भयो भने मन पो दुखाउनुहुन्छ।
हेर्नुहोस् लच्छु, मैले सोचेर नै निर्णय लिएकी हुँ। फेरि भोलि गएर झन् ठुलो घटना घट्न सक्छ। घटना घट्नुभन्दा त बरु यही सही, छोडिदिनुहोस् यस्ता कुराहरू।
टुल्की, सरी,
फेरि किन र सरी?
मेरो परिवार र मेरो कारणले गर्दा फेरि तिम्रो मनमा चोट पुग्न गयो है। मलाई राम्रोसँग थाहा छ तिमीले कैयौँ पीडाहरू लुकाएर यो निर्णय लिएकी हौ भनेर। यो निर्णयसँग न तिमी खुसी छौ न त म नै खुसी छु। एउटा कुरा भन्छु टुल्की, मेरो बिहे चाहे आरोहीसँग नै किन नहोस्, तर मेरो लागि मेरो श्रीमती भनेको तिमी मात्रै हो र रहिरहनेछ। यो जुनीलाई मात्रै होइन, हजार जुनीसम्म पनि म तिम्रै मात्रै रहिरहनेछु। यो मेरो बाचा भयो। तिमीले भनेको म मानौला, किनकि म दोषी हो। तर टुल्की, बिहेपछि आरोहीसँग मिल्नु, आरोहीलाई माया गर्नु भनेर तिमीले भन्ने छैनौ, किनकि माया म तिमी बाहेक अरू कसैलाई गर्न सक्दिनँ।
त्यसो नभन्नुहोस् लच्छु, समय हो, समय कहाँ गएर कति बेला परिवर्तन हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। के थाहा पछि गएर बाध्यतावश तपाईँले आरोहीसँगै जिन्दगी कटाउनु पर्ने पनि त हुनसक्छ नि। त्यसैले अहिले यस्ता कुराहरू नगरेकै राम्रो। ल अब म पनि सुत्छु, हजुर पनि आराम गर्नु। सुत्नु न, सुते भयो त, अब किन बसिराख्नु पर्यो फेरि? अनि के भयो फेरि? सुत्नु।
म सुत्छु, तिमी सुत।
छोरी, ए छोरी ज्वाला, यहाँ आइज त।
हजुर के भयो?
बस, पानी चिया खाइसकिस्?
खाइसक्यो।
सुन्न, अब आज लक्ष्य र त्यो आरोहीको बिहे रे, टुल्की नातिनीले बिहे गर्दै भनेकी छिन्। अब हिजो जे जस्तो भयो भयो, अब रिसा झुकायो। आज तर म जानुपर्छ, छिटो गरौँ त, लुगा फेर्नु पर्यो।
नकराउ तिमी, तिनीहरू बच्चा हुन् र हामी भन्दा धेरै जान्ने बुझ्ने र पाका भइसक्यो। आमा हिजो कुरा गरेको सुन्नु भएन? हामी चाहिँ तिनीहरूको अगाडि बच्चा जस्तो भइयो, हाम्रो अगाडि ती चाहिँ जान्ने सुन्ने र बुढापाका जस्तो भए। म त जान्नु छैन।
हे त्यसो नभन्न, जाउँ कि ढिला हुन्छ।
नकराउ। होइन, किन कुरा बुझ्नुहुन्न क्या आमा तपाईँ? भोलि सम्धिज्यू आएर तिमीहरूकै अगाडि यतिसम्म भइसक्दा पनि तिमीहरूले रोक्न सकेनौ, केही भन्न सकेनौ भनेपछि हामीले चाहिँ के जवाफ दिने भन्नु त? बरु आज नगइदिएपछि देख्न पनि पर्दैन, सम्धिज्यूलाई जवाफ फर्काउन पनि पर्दैन, अलिकति भए पनि आनन्द त हुन्छ। धन्न त्यसकी हजुरआमा यहाँ थिएनन् र भएको भएदेखि उहाँ कुन रडाको मचाउँथ्यो।
त्यो त हो, अब के गर्नु त छोरी?
कस्तो के गर्ने त भन्नुहुन्छ, चुप्प लाएर यहीँ बस्ने नि। सुख पाए पनि तिनीहरूले पाउँछन्, दुःख पाए पनि तिनीहरूले पाउँछन्। बेकार हामी चाहिँ क्या टाउको दुखाइरहने हो। हेर्नु आमा, यदि मलाई चासै लाग्थ्यो भने म पनि चुप्प लाएर तिनीहरूसँग त्यहीँ बस्थेँ, तिनीहरूलाई त्यहाँ छोडेर यहाँ किन आउँथेँ र? ल तपाईँ बस्दै गर्नु, म भित्र धन्दा गर्दै थिएँ, सकेकै छैन, त्यतिकै सक्छु है।
ल ल, खै के हो के हो, म त केही कुरा बुझ्नै सक्दिनँ। अब यो टुल्की नातिनी पनि के भयो कि हुन्? अब बल्ल बल्ल दुईजना घर राम्रो भएको थियो, कस्तो राम्रो। अब यो नाति केटीको गर दशा पनि के हो? अब फेरि त्यो टुल्की नातिनीको आदर्शले गर्दा आफैले दुःख पाउने भयो नि क्या, तिनले आफै दुःख बेसाउँछिन्। अब जेसुकै भइराखोस्, अब के गर्नु त अब हामीले?
लच्छु आउनु न यता, आउनु न, यता आउनु। ल अब भगवान्लाई साँची राखेर एकअर्कालाई माला लगाइदिनुहोस्। लच्छु माला लिनु, लिनु न माला, छिटो लिनु। आरोही माला लिऊ। ल भगवान्लाई साँची राखेर दुईजनाले एकअर्कालाई माला लगाइदेऊ, माला लगाइदेऊ। अरे लछु, अलिक नजिक आउनु। हजुरले पनि लगाइदिनु, लगाइदिनु न। ल अब टिका लगाइदिनु। अरे टिका लगाइदिनु। लछु टिका लगाइदिनु छिटो। ल अब सिन्दुर लगाइदिनु, लिनु न सिन्दुर। ल अब दुवैजनाले भगवानको आशीर्वाद लिनुहोस्। अरे के गरेकी तिमीले?
टुल्की, मेरो लागि भगवान भनेकै तपाईँ हो। तपाईँ चाहिँ साक्षात देवी हो। आज मैले तपाईँको कारणले न्याय पाएँ। यो समयमा मेरो आमा बुवा यहाँ हुन एकदमै जरुरी थियो। केही छैन, मेरो आमा बुवा भगवान जे भने पनि आजबाट तपाईँ नै हो।
ल ल सधैँभरि खुसी हुनु। ल अब दुवैजना भएर भगवानको पनि आशीर्वाद ल्याऊ। ल छु जानु।
ल, अब आजका दिनबाट तपाईँहरू दुईजना श्रीमान श्रीमती हुनुभयो। अब आजका दिनबाट कहिले पनि एकअर्कालाई दोष लगाउने, आरोप लगाउने अनि झगडा गर्ने होइन है। अब तपाईँहरू मिलेर बस्नुपर्छ। हिँड्नुहोस् जाउँ। जाउँ।
टुल्की,
आरोही, के भयो? किन रोयो कि यसरी? आज त तिमी यसरी रुने होइन, खुसी हुनुपर्ने दिन पो हो त। यसरी पनि रुन्छन् त? हेर, के गर्नु र, लच्छुको श्रीमती बन्ने हक त मलाई भन्दा पहिला तिमीलाई थियो, तर समय परिस्थितिका कारणले गर्दाखेरि त्यो हक तिमीबाट खोसियो अनि मैले पाएँ। तर पनि केही छैन, ढिला नै भए पनि तिमीले आफ्नो प्रेम पाएकी छौ। यो कुराले गर्दा म पनि धेरै नै खुसी छु। त्यसैले अब यसरी रुने होइन, अब तिमी खुसी हुनुपर्छ, बुझ्यौ?
टुल्की, तपाईँको हात दिनुहोस्। तिम्रो हात देऊ, देऊ न। आज म भगवानको सामु उभिएर कसम खान्छु, तपाईँहरू दुईजनाको बिचमा नराम्रो नियतले कहिले पनि आउँदिनँ। अनि टुल्की, मेरो कारणले तपाईँको आँखामा कहिले आँसु आउन दिने छैन। यो मेरो बाचा भयो। लच्छुले मलाई माया गरे पनि नगरे पनि तपाईँ चाहिँ मलाई सधैँ माया गर्नु है। मलाई कहिले एक्लो महसुस हुन नदिनु। अब मलाई जिन्दगीमा अरू केही चाहिँदैन।
ल ल, म सधैँभरि तिम्रो साथमा हुनेछु। लच्छु र म हामी दुवैजना तिम्रो साथमा हुनेछौँ। नरौ यसरी, रुन्छ नि त। हुन्छ जाऊ, लच्छु हिँड्नु।
लच्छु, आज हामी दुईजना मिलेर टुल्कीलाई एउटा वचन दियौँ।
वचन? कस्तो वचन?
आजदेखि हामी दुईजना मिलेर टुल्कीमाथि जस्तै सुखको परिस्थिति आए पनि उहाँलाई हामी कहिले दुःख दिने छैनौँ, कहिले नराम्रो स्वभाव गर्ने छैनौँ। उहाँको दुःखमा हामी खम्बा बनेर साथ दिन्छौँ भनेर कसम खाऊँ। सानै हुँदा आमा बुवाको झगडा परेर सानैमा आमाले मलाई छोडेर जानुभयो। हुर्किँदै गर्दा मैले लच्छुको साथ पाएँ, लच्छुले पनि धोका दियो। बिचरा मेरो बुवाको त झन् के कुरा गर्नु। आमाले बुवालाई छोडेर गएपछि बुवा एक्लो हुनुभयो। मैले झनै उहाँलाई टुटाएँ। इज्जतको साथ यो समाजमा बाँच्न दिनँ। मैले जिन्दगीमा धेरै उतार चढावहरू झेलेँ, तर तपाईँ जस्तो मान्छे मैले अहिलेसम्म कोही भेटेकी थिइनँ। अरूलाई दुखी देख्न नसक्ने, अरूको दुःख पनि आफ्नै दुःख झैँ लिने, अरूको खुसीको लागि आफ्नो सब थोक त्याग्ने तपाईँ जस्तो मान्छे मैले जीवनमा पहिलोचोटि भेटेकी हुँ। कति सहनशील हुनुहुन्छ तपाईँ। भन्न त सबैले भन्छन् भगवान् सबैभन्दा ठुलो हुन् भनेर, तर मेरो लागि त भगवान् भने पनि जे भने पनि तपाईँ नै हो टुल्की। सायद आज म जिउँदो पनि हुन्न थियो होला, तर तपाईँले मलाई नयाँ जन्म दिनुभएको छ, यो स्थानमा राख्नुभएको छ। तपाईँप्रति म धेरै नै, खै के भनौँ, भन्नलाई केही शब्द पनि छैन। तर टुल्की, म एउटै कुरा भन्छु, तपाईँ मेरो लागि सबै थोक हो।
मलाई त्यति ठुलो पनि नसम्झ आरोही, मैले त मात्र तिम्रो हक दिलाएकी हुँ। अब खै पहिला तिमीहरू दुईजना बिच के भएको थियो, कस्तो भएको थियो त्यो त मलाई थाहा भएन, तर आज तिमीले जे पायौ त्यसको लागि तिमी लायक थियौ। त्यसैले सब कुराहरू भनिराख्न पर्दैन।
होइन टुल्की, जसले जे भने पनि मेरो लागि भगवान भनेको तपाईँ नै हो। आजदेखि म तपाईँलाई कहिले दुःख दिने छैन र तपाईँको स्थान म कहिले लिने छैन। यो मेरो बाचा भयो।
टुल्की जाऊ।
अरे खोइ थाली देऊ,
होइन पर्दैन, म बोकिहाल्छु नि।
देऊ न देऊ।
तपाईँ त
होइन हिँड तिमी।
होइन होइन, यो तपाईँको स्थान हो।
ल, ढोकामा त तालचा पो लगाएको छ, कतै बुहारी लच्छे र आरोहीको बिहे गराउन त गइनन्? साँच्चै नै बिहे गराउन गएकी रहेछन् भने त बर्बादै हुन्छ। होइन, यो केटी पनि के भयो, आफ्नो लोग्नेलाई खुरुक्क आफ्नो साथमा राखेर त्यो आरोहीलाई पुलिसको जिम्मा लगाइदिएको भए त भइहाल्थ्यो नि। अर्काको दुःख र पीडा भनेपछि त यो केटी फिट्टिकै हेर्न सक्थ्यो। भन्नु पनि के भन्नु, कति भन्नु, कति सम्झाउनु, जति सम्झाए पनि सम्झिने होइन। साँच्चै नै बिहे नै गरिदिन गएकी रहेछन् कि क्या हो? अब यिनीहरू बिहे नै गर्न गएका रहेछन् भने पनि त्यही मन्दिरमा गए होलान्। अब खोज्दै खोज्दै मन्दिरमा जाम भने मलाई त्यो आरोहीको फिट्टिकै अनुहार हेर्न मन छैन, नजाम भने फेरि आफ्नो मन यहाँ भत्ती पोलिसक्यो। हे भगवान्, के गर्ने होला त? अरूभन्दा पनि सम्धि र सम्धिनी आएर सोध्नु भयो भने मैले के जवाफ दिनु? जेसुकै होस् जान्न, कति बेला आउँदो रहेछ हेर्छु म।
आमा, हजुर यहाँ यसरी आएर बस्नुभन्दा त बरु आशीर्वाद दिनलाई मन्दिर आउनुभएको भए।
के को आशीर्वाद बुहारी? कसलाई आशीर्वाद?
आमा, हजुर यो के भन्दै हुनुहुन्छ?
तिमीले जानी जानी यो केटीलाई आफ्नो सौता बनाएर छोड्यौ होइन? आफ्नो खुट्टामा आफैले बन्जारा हान्यौ।
आमा, आरोही त मेरो सौता पहिलादेखि नै थिए। भन्ने नै हो भने आरोही मेरो सौता होइन, आरोहीको सौता त म हो। र आज मैले लक्ष्य र आरोहीको बिहे गराइदिएर केही पनि गलत गरेकी छैन। मैले त तपाईँले अपुरो छोड्नु भएको कामलाई पुरा मात्र गरेकी हुँ। ठिकै छ, हजुर आइहाल्नुभयो, राम्रो भयो। ल, म आरोहीलाई भित्राउनका लागि दियो रेडी गर्दै गर्छु। अब हजुरले नै आरोहीलाई भित्राउनुहोस्।
ए, यो केटीलाई मैले मेरो बुहारी स्वीकारेर भित्राउने? अह, यो कुनै पनि हालतमा हुँदैन।
ठिकै छ नि त, त्यसो भए यो काम पनि म आफै गरौँला।
अनि लच्छे, त चाहिँ के भएको हो? टुल्की साथमा हुँदा हुँदै तैँले यो केटीलाई कसरी सिन्दुर हाल्न सकिस्? तैँले टुल्कीलाई सम्झाउन सकेनस्?
आमा,
नभन मलाई आमा। तँ जस्ती केटीले तेरो मुखबाट मलाई आमा भनेको अह फिटिक्कै सुहाउँदैन। अझ आमा अरे। एउटा कुरा याद राख केटी, यो जुनीमा तेरो र मेरो त कुनै नाता सम्बन्ध जोडिँदैन, बुझेस्? यदि तँसँग नाता जोड्नै पर्यो भने नि म यो लक्ष्यसँगको नाता सम्बन्धै तोडिदिन्छु।
आमा, अब यो कुरालाई धेरै नलम्ब्याउनु त। भन्ने नै हो भने पहिला गल्ती हामीबाटै भएको। त्यति बेला उसको र मेरो सम्बन्धलाई तपाईँले बुझ्देर हामीलाई स्वीकारेको भए यो स्थिति नै आउने थिएन।
आमा, आमा, म हजुरलाई अझै पनि भन्दैछु, पुराना कुराहरू सबैलाई बिर्सेर आरोहीलाई तपाईँले नै भित्राउनु। मैले भनेको मान्नुहोस् आमा।
अह, म यो केटीलाई कुनै पनि हालतमा बुहारी स्वीकार्दै स्वीकार्दिनँ बुहारी।
लच्चु, आरोही आऊ यता। ल भित्र आऊ, जानु। आमा आउनु न भित्र।
यो अलक्षिणै पसेको घरमा पस्नु छैन मलाई।
उता जा।
किन जानु म? छोड्दिनँ, अब त त मेरो भइसकिस्।
आमा, अब धेरै नरिसाउनु। अब जे नहुनु भइसक्यो। अब टुल्कीसँग रिसाएर पनि काम छैन, आरोहीसँग रिसाएर पनि काम छैन।
किन नरिसाउनु? म किन नरिसाउनु? भएभरको दोष जति मै माथि लगाएर त आफू चाहिँ निर्दोष र चोखो बन्न खोजेको छ छैन? टुल्की बुहारीको नजरमा त अब त म त गिरिहालेँ नि। अनि त्यो केटीले पहिला तेरो बच्चा फालेकी हो भनेर यो कुरा मैले किन भनेनस्?
मैले तपाईँलाई भनेको होइन, आरोहीको पेटमा मेरो बच्चा हुर्किँदैछ भनेर। अनि तपाईँले आफै भनेको होइन, बिहे हुनुभन्दा अगाडि पेटमा बच्चा हुर्किँदैछ भने भोलि समाजमा बेइज्जत हुन्छ, फाल्न पठा भनेर तपाईँले भने होइन?
चुप लाग! यस्ता कुरा यहाँ बसेर गरेर हुन्न। यता आइज। बुझिस्?
अह, म यो काम गर्न सक्दिनँ।
ठिकै छ, नसके नसक। भोलि गएर अप्ठ्यारो पर्ने भनेको मलाई होइन क्यारे, अप्ठ्यारो पर्ने भनेको तँलाई नै हो। त्यही भएर हेर लक्ष्य, मैले भनेको यो काम जसरी पनि गर।
तर यो कसरी सम्भव होला र आमा?
सम्भव छ, किन छैन सम्भव? तैँले यति काम गरिस् भने तँ पनि खुसी र टुल्की पनि खुसी।
खै आमा, म त यो विषयमा केही भन्नै सकिनँ।
अहिलेसम्म त केही पनि बिग्रेको छैन। जब सहरबाट गाउँमा तेरो मामा ससुरो भनाउँदो फर्केर आउँछ नि, त्यसपछि यो घरमा न तेरो बसाइ हुन्छ न मेरो बसाइ हुन्छ। यो कुरा मलाई राम्रोसँग थाहा छ हेर लक्ष्य, त्यही भएर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग सोच।
हुन्छ आमा, म कोसिस गर्नेछु।
कोसिस होइन, तैँले यो काम जसरी हुन्छ गर्नै पर्छ र यो कुरा तँलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन। यदि कसैले थाहा पाइहाले भने तँ नराम्रोसँग फस्न सक्छस्।
नमस्कार, म तुला सालाकान्द्री, सौतेनी आमा सिरियलकी टुल्की। हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लागिरहेको छ? हजुरहरूलाई जस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको प्रतिक्रियालाई नै मध्यनजरमा राखेर आगामी दिनहरूमा हामी अगाडि बढ्नेछौँ। अनि हाम्रो सिरियललाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला है। हस् त, धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।